म्यानमारको मेवाडीमा अनलाइन स्क्यामिङ कार्यमा संलग्न 17 जना नेपालि सहित 7000 विदेशीको उद्धार गरिने भएको छ। म्यानमारको विद्रोही समूहमा नियन्त्रणमा रहेको मेवाडीमा अवैध तरिकाले काममा लगाइएका विदेशीको उद्धार गरी उनीहरूलाई स्वदेश फर्काउन लागि म्यानमार स्थित नेपाली दूतावासले जनाएको हो। म्यानमार थाइल्याण्ड सीमा नजिक रहेको मेवाडीमा 7000 विदेशी अनलाइन स्क्यामिङ कार्यमा संलग्न रहेको बताइएको छ। सबैलाई उद्धार गरी स्वदेश फर्काउने तयारी भइरहेको छ। म्यानमारका लागि नेपाली राजदूत हरिशचन्द्र नेपालीले भने, अहिले त्यहाँको क्याम्पबाट 4 जना नेपाली बाहिर निस्केको र त्यहाँ 17 जना नेपाली रहेको प्रारम्भिक जानकारी हामीले पाएका छौँ। थाइल्याण्डको ब्याङ्कक स्थित नेपाली दूतावासले फागुन महिना सुरु भएपछि मात्र 7 जना नेपालीलाई मेवाडीबाट उद्धार गरी ब्याङ्कक ल्याई नेपाल फर्काइएको छ। तीमध्ये 5 जनालाई फागुन 9 गते र 2 जनालाई फागुन 12 गते ब्याङ्ककबाट नेपाल फर्काइएको थियो। अहिले पनि 3 जना नेपाली थाइल्याण्ड बोर्डरमा आइपुगेको र केही पारी नै रहेको सूचना हामीले पाएका छौँ, थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओलीले भने। म्यानमारको विद्रोही समूहको नियन्त्रणमा रहेको मेवाडी क्षेत्रमा ठूलो सङ्ख्यामा विदेशीलाई अनलाइन स्क्यामिङ कार्यमा लगाइएको छ। विभिन्न प्रलोभन देखाई विदेशीलाई उक्त क्षेत्रमा पुर्याउने गरिएको छ। त्यहाँ पुर्याएपछि उनीहरूलाई जबरजस्ती बन्दी बनाएर काम गर्न लगाइने गरेको त्यहाँबाट उद्धार भई आउनेहरूले बताउँदै आएका छन्। मेवाडीमा नेपाली यति नै छन् भन्न सक्ने अवस्था छैन, सबैजना हाम्रो सम्पर्कमा नआएको पनि हुन सक्छ, राजदूत घिमिरेले बताए। क्यासिनो सञ्चालन गर्नको लागि थाइल्याण्डको सीमा नजिक म्यानमारमा ठूलो सिटीको विकास गरिएको थियो। विद्रोहीको नियन्त्रणमा रहेको उक्त क्षेत्रमा पछि क्यासिनो नचलाई अनलाइन स्क्यामिङ चलाइएको थियो। अनलाइन स्क्यामिङ चलाउने धेरै चिनिया कम्पनीहरू थिए। केही दिनअघि थाइल्याण्ड म्यानमार सीमा क्षेत्रबाट दुई चिनिया कलाकारलाई अपहरण गरी मेवाडी क्षेत्रमा राखेपछि चीनले त्यहाँ दबाव बढाएको छ, जसकारण अनलाइन स्क्यामिङ चलाउने चिनिया कम्पनीहरू बन्द गरिएको छ र त्यहाँ कार्यरत नेपाली लगायत विदेशी नागरिकलाई मुक्त गरिएको छ। चिनिया मात्र होइन, केही दिनअघि म्यानमारको सीमा नजिकको थाइल्याण्डको भूमिबाट जापानी पर्यटकलाई पनि अपहरण गरी मेवाडी क्षेत्रमा पुर्याइएको थियो। यस्ता घटनाले आफ्नो पर्यटक क्षेत्रमा असर गर्ने देखिएपछि थाइल्याण्डले पनि मेवाडीमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ बन्द गर्न दबाव बढाएको थियो। मेवाडी विद्रोही नियन्त्रित क्षेत्र भएको कारण त्यहाँ रहेका नेपालीलाई थाइल्याण्ड स्थित नेपाली दूतावासले उद्धार गरी नेपाल पठाउने गरेको छ। उद्धार गर्न जानुपर्ने क्षेत्र दूतावासबाट झन्डै 700 किलोमिटर टाढा रहेको छ। अझै 10-12 जना नेपाली नागरिक उक्त क्षेत्रमा रहेको हाम्रो अनुमान छ। केही सम्पर्कमा आउनुहुन्छ तर आवश्यक सूचना र कागजात पठाइदिनुहोस् भन्दा उहाँहरू सम्पर्कविहीन बन्नुहुन्छ। यसले उद्धारमा हामीलाई केही अप्ठ्यारो भइरहेको छ, राजदूत ओलीले भने। म्यानमार र थाइल्याण्ड स्थित नेपाली दूतावासले नेपाल सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्र म्यानमार, थाइल्याण्ड, कम्बोडिया र लाओसमा काम गर्न आउन पटक पटक अनुरोध गरेको छ। तर दलालहरूलाई मोटो रकम बुझाई नेपालीहरू अवैध काम गर्न ती देश पुग्ने गरेका छन्। कसैको प्रलोभनमा परी छिटो धेरै पैसा कमाउने हेतु कम्बोडिया, लाओस, म्यानमार र थाइल्याण्डमा वैदेशिक रोजगारमा नआउन राजदूतहरूको आग्रह छ। मानव तस्करको प्रलोभनमा परी पहिलो पटक 2079 मङ्सिर महिनामा नेपाली युवाहरूको एउटा समूह म्यानमार पुगी अलपत्र परेको थियो। वैदेशिक रोजगारको लागि म्यानमार पुगी अलपत्र परेको यो पहिलो घटना थियो। रोजगारीमा लगाइदिने भन्दै उनीहरूलाई तस्करहरूले म्यानमार पुर्याएका थिए। यसरी म्यानमार पुगेर नेपाली ठगिएको कुरा बाहिर आएपछि म्यानमार स्थित नेपाली दूतावासले पीडितहरूसँग भेट्ने, उनीहरूलाई उद्धार गरी नेपाल पठाउने कार्य गरेको थियो। त्यसपछि दूतावासले 2079 पुस 26 गते एउटा विज्ञप्ति जारी गर्दै मानव तस्करको प्रलोभनमा परी म्यानमार नआउन अनुरोध गरेको थियो। अनलाइन जुवा, कल सेन्टर फ्रड, क्रिप्टोकरेन्सी ठगी आदिमा संलग्न शङ्कास्पद IT फर्महरूले ब्याङ्ककमा रोजगारीका अवसरहरूको प्रलोभनमा देखाई युवाहरूलाई लक्षित गरी गैरकानुनी रूपमा ब्याङ्कक हुँदै म्यानमार तथा सोझै म्यानमार ल्याई उनीहरूलाई कम्पनीहरूमा बन्दी बनाएर काम गर्न लगाइएको पाइएको छ। त्यतिबेला म्यानमार स्थित नेपाली दूतावासले त्यहाँको अवस्थाको बारेमा जानकारी गराउँदै नेपाली युवाहरूलाई त्यसरी नआउन भनेको थियो। राजदूत घिमिरेका अनुसार सुरुमा मानव तस्करहरूले अनलाइन विज्ञापन निकाली नेपाली युवाहरूलाई आकर्षित गरेका थिए। उनीहरूको निशानामा दुबईमा कार्यरत र नेपालमै रहेका नेपालीहरू थिए।
थाइल्यान्ड र म्यानमारको सूचना प्रविधि क्षेत्रमा डिजिटल सेल्स एन्ड मार्केटिङ एक्जिक्युटिभ्सका रूपमा रोजगारी दिने प्रलोभन तस्करले नेपालीहरूलाई देखाएका थिए। त्यसपछि आकर्षित भएका नेपाली युवाहरूलाई उनीहरूले थाइल्यान्डको ब्याङ्कक र म्यानमारको याङ्गुन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विभिन्न माध्यमले म्यानमारको काइन प्रान्तको मावडी पुर्याउने गरेका थिए। म्यानमारको मावडी यस्तो क्षेत्र हो जहाँ म्यानमारको सेना र विद्रोही समूहबीच सङ्घर्ष चलिरहेको छ। यस क्षेत्र सरकारी सेनाको नियन्त्रणमा छैन। म्यानमारको मवाडी पुर्याएपछि नेपाली युवाहरूलाई बन्दी बनाउने गरिन्छ। यहाँ नेपालीहरू जसरी अन्य 30 देशका युवाहरूलाई पनि विभिन्न प्रलोभन देखाई लगिएको छ। पुग्ने सबैको अवस्था उस्तै हो। मावडी पुगेपछि सबैभन्दा पहिले राहदानी खोसिन्छ अनि बन्दी बनाइन्छ। त्यसपछि दैनिक 13 घण्टा भन्दा बढी समय काममा लगाइन्छ, तर तलब भने दिइँदैन। यी सबै थाहा पाएपछि म्यानमार स्थित नेपाली दूतावासले गत वर्ष नै भनेको थियो, म्यानमार आउने नेपाली नागरिकहरूलाई थाइल्यान्ड र म्यानमारमा रोजगारीका विज्ञापनहरू प्राय सामाजिक सञ्जाल प्लेटफर्महरू मार्फत विभिन्न स्थानका एजेन्टहरूद्वारा प्रस्तावित हुने भएकोले उपरोक्त कुरालाई ध्यानमा राख्दै नेपाली नागरिकहरूलाई सामाजिक सञ्जाल प्लेटफर्म वा अन्य स्रोतहरूमा रहेका त्यस्ता नक्कली जागिरको प्रलोभनमा नपर्न अनुरोध गरिन्छ। दूतावासले तस्करले देखाउने वैदेशिक रोजगारको प्रलोभनमा परी थाइल्यान्ड र म्यानमार नआउन अनुरोध गरेको 2 वर्ष बित्यो, तर तस्करहरूको प्रलोभनमा परी म्यानमार पुगी अलपत्र पर्ने क्रम जारी नै छ।